सुप्रेती दक्षिण कोरियाबाट कोरिया सन्देश लिएर उपस्थित भएको छु। आज हामी दक्षिण कोरियामा नेपाली महिलाहरूले मनाउन लागेको तिजको एउटा हलमा छौँ। यो दक्षिण कोरियाको मुटु तुन्देमुन हो, जहाँ नेपालीहरूको बाक्लो उपस्थिति रहने गर्छ र त्यही तुन्देमुनको लुम्बिनी रेस्टुरेन्टमा आज नेपाली महिलाहरूले एउटा तिज स्पेसलको कार्यक्रमको आयोजना गर्नुभएको छ। सबभन्दा पहिला त म यहाँका महिलाहरूलाई ह्याप्पी तिज। रमाइलो रमाइलो छैन? दर्शकवृन्द, म सबभन्दा पहिले यहाँहरूलाई यो तिजको आयोजना गर्ने, यो तिजलाई यहाँहरू समक्ष देखाउनका निम्ति सहयोग गर्ने महिलाका लागि महिला यानि कि वुमन फर ह्युमनले यसलाई अर्गनाइज गरेको हो। त्यसका अध्यक्ष हामीसँग हुनुहुन्छ। तपाईँ छोटो रूपमा आजको यो प्रोग्रामलाई कस्तो अनुभव गर्नुभएको छ?
वास्तवमा भन्नुपर्दा अहिले विदेशमा रहेर पनि हामी वुमेन फर वुमेनले यो कार्यक्रम यसरी आयोजना गरेर सफल भएको जस्तो मलाई महसुस भइरहेको छ। सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो एउटा रमाइलो चाडको रूपमा र आफ्नो उमङ्गले हर्ष मानेर यहाँ आइदिनु भएको छ। एकदमै खुसी लागिरहेको छ।
हजुर, धन्यवाद। त्यसै गरी एकजना महिला नेत्री हुनुहुन्छ यहाँ, गङ्गा थापा। म उहाँलाई पनि यो तिजको बारेमा सोध्न चाहन्छु, कस्तो अनुभव भइरहेको छ यहाँलाई अहिले?
धन्यवाद व्यक्त गर्न चाहन्छु। र साँच्चै भन्नुपर्दा यस तिजले हामी महिलाहरूलाई एकजुट हुन चाहिँ सकोस् र हिंसाको लागि जुन अहिले हिंसा हत्याको निम्ति जुन जागरुक भइरहेको छ समाजमा, त्यसको लागि आत्मबल बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हस्।
धन्यवाद। त्यसै गरी यो छोटो कार्यक्रम हो, यहाँ कुनै लामो कार्यक्रम छैन। हामीले यसलाई चाहिँ सङ्गीतमा मोड्न गरिरहेका छौँ। अब यो कार्यक्रम यो जसले आयोजना गरेको छ यसका सचिव विमला जीलाई म यहाँ बोलाउन चाहन्छु। विमलाजी, यहाँलाई स्वागत छ, आउनुहोस्। आफ्नो शब्द राखिदिनुहोस्, तपाईँलाई कस्तो अनुभव भइरहेछ? कति मजाले छमछमी नाच्दै आउनुभएको छ, हामी सङ्गीतमा अझ नाच्नेछौँ। तपाईँलाई कस्तो अनुभव छ छोटो भनिदिनुहोस् अलिकति।
सर्वप्रथम त एकदमै तिजको दिनमै परेको कारणले गर्दाखेरि यो दिनलाई म एकदमै धन्यवाद दिन चाहन्छु र आजको यस तिज कार्यक्रममा विभिन्न समस्या र विभिन्न ठाउँबाट आफ्नो समय दिएर मिलाएर पाल्नुभएको सम्पूर्ण दिदीबहिनीहरूलाई हृदयदेखि म बिमला श्रेष्ठको तर्फबाट धन्यवाद गर्न चाहन्छु।
मल्लिका थकालीज्यू, यो संस्थाको उपाध्यक्ष हुनुहुन्छ, म उहाँलाई यहाँ निम्त्याउन चाहन्छु। मल्लिका थकालीज्यू, मल्लिका थकालीज्यू, हामीले विभिन्न कार्यक्रमहरूमा यसरी उहाँलाई समय दिने गरेका छौँ। त्यसैले एनआरएनका उपाध्यक्ष पनि हाम्रो अगाडि हुनुहुन्छ। म मल्लिका थकालीजीसँग केही कुरा सोध्न चाहन्छु। तपाईँले नमस्कार, छोटो रूपमा भनिदिनुहोस् त, यो तपाईँलाई आजको तिजले नेपालमा के सन्देश दिन्छ जस्तो लागेको छ?
र एकदम नै हौसला उमङ्ग र हाम्रो देशलाई चिनाउने मौका र हाम्रा नेपाली दिदीबहिनीहरू यति खुसी, उहाँहरूको भनौँ न हृदयदेखि आएको पीडा आजको दिनमा चाहिँ बिर्सेर जानलाई हामी धेरै नै खुसी छु कि।
धन्यवाद। त्यसै गरी एनआरएन कोरियाको उपाध्यक्ष सिद्धार्थ नेपालीज्यू अर्कै ड्रेसमा हुनुहुन्थ्यो, अहिले तिज मनाउनलाई साडी लाएर आउनु भएको छ। एकपल्ट तालीले स्वागत गरिदिउँ उहाँहरूलाई।
यो पश्चिमी संस्कृतिले जुन हाम्रो नेपालमा हाम्रा कल्चरहरूलाई चाहिँ आधुनिकतातिर लगिरहेको छ, त्यसलाई चाहिँ च्यालेन्ज गर्दै कोरियामा रहेका महिलाहरूले साडी र चोलीमा छमछमी नाचेर हाम्रो कला र संस्कृतिलाई अझै जगेर्ना गर्ने जुन एउटा नमुना बन्नुभएको छ, त्यसमा एकदम धेरै खुसी छु। र यो हाम्रो कार्यक्रमले हामीलाई मात्रै होइन, विश्वमा रहेका नेपाली महिलाहरूलाई एउटा पाठ पढाउनेछ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद। अब हाम्रो गीत महिलाहरूले मनाइरहनु भएको तिजको बारेमा कस्तो लाग्छ, कस्तो अनुभव भइरहेछ?
यो ठ्याक्कै नेपालको संस्कृति लगाइराखेको छ अहिले यतिखेर है, ठ्याक्कै नेपालमै बसेको जस्तो हामीलाई अनुभव भइरहेको छ र खुसी लाग्छ। दक्षिण कोरियामा टाढा प्रवासमा रहेर पनि यसरी आफ्नो मौलिक चाड परम्परालाई यसरी निरन्तरता दिएको छ भनेर त्यहाँका महिलाहरूलाई खुसी लागेको छ।
हस्, धन्यवाद। लक्ष्मी गुरुङ लक्ष्मी गुरुङ म माफ जान्छु। यहाँ दक्षिण कोरियामा हरेक सामाजिक क्षेत्रमा उहाँ क्रियाशील हुनुहुन्छ। म उहाँलाई यो तिजको बारेमा तपाईँलाई कस्तो अनुभव भइरहेछ, तपाईँ त एउटा गुरु, तपाईँको आफ्नो संस्कृति छ, कला छ, हामी नेपालीहरू विभिन्न कला र संस्कृतिको धनी देशका नागरिक हौँ। तपाईँ आज रमाइलो छ, त पसिना देखिरहेको छु, तपाईँको रातो साडी छ, हातमा छुरा छ, रमाइलो देख्नु भएको छ, कस्तो अनुभव गर्नु भएको छ?
मलाई आज यस परदेशको भूमिमा पनि हामी सबै नेपाली दिदीबहिनीहरू एक भएर आफ्नो संस्कृति झल्काउन पाएर आफ्नो रातो साडी, हरियो साडी, पोतेमा चटक्क सबै मिलाएर आउनुभएको दिदीबहिनीहरू देखेर मलाई धेरै धेरै खुसी लागेको छ। हामी सात समुद्र पार यसरी टाढा बसे पनि हाम्रो संस्कृतिहरू अझै बिर्सिन सकेका छैनौँ। जहिले जहिले आज मलाई यहाँ कोरियामा आएर बसेको होइन कि नेपालमा आएर बसे जस्तो लागिरहेको छ। साथसाथै यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तिजको हार्दिक मङ्गलमय शुभकामना। अर्को साल पनि सबैजना यसै गरेर भेट गरेर रमाइलो गरेर एकजुट भएर अघि बढ्न सकुन् भन्ने मेरो शुभकामना छ। धन्यवाद।
धन्यवाद। यसरी पत्रकार महासङ्घका सचिव विशाल जी हुनुहुन्छ, म उहाँलाई पनि निम्त्याउँछु। तपाईँलाई कस्तो अनुभव भइरहेको छ यो आज चाहिँ नेपाली महिलाहरूले दक्षिण कोरियाको प्रवासी भूमिमा आफ्नो कला र संस्कृति देखाइरहनु भएको छ, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? पत्रकार महासङ्घको सचिव भएको हैसियतले र एउटा कलमजीवी भएको हैसियतले तपाईँ कसरी हेर्नुहुन्छ?
नमस्कार यहाँहरू सम्पूर्ण, म नमस्कार गर्न चाहन्छु। म पत्रकार महासङ्घको सचिव विशाल महतराज र त्यसै गरी रेडियो कार्यक्रम कोरिया दर्पणको सञ्चालक पनि छु म। र आज यो विदेशमा रहेर पारी अब समुद्र पारी रहेर पनि एउटा नेपाली दिदी बहिनीहरू मिलेर एउटा जुन एउटा संस्कृतिको एउटा जगेर्ना गर्दै यसरी भेटघाट हुनुभएको छ, एउटा साह्रै खुसी देखिरहेको छु म। यहाँहरूले गर्दाखेरि यो चाहिँ एउटा नेपालको माहौलै एउटा सम्झिरहेको छु र त्यसको लागि सम्पूर्णलाई धन्यवाद र तिजको अग्रिम शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। रातो साडीमा सजिनु भएको छ, राम्रो देखिएको छ, तपाईँलाई आजको तिज कस्तो लागिरहेछ?
First of all thank you. आज यस लुम्बिनी रेस्टुरेन्टले तिज प्रोग्राम गर्नुभएकोमा हामीलाई एकदमै खुसी लागिरहेको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो कल्चर नेपालमा मात्र नभएर नेपाल बाहिर पनि छ, हामीमा एउटा नेपालीपन छ र एउटा युनिटी छ भन्ने चाहिँ यसले दर्शाएको छ। त्यसैले एकदम रमाइलो, फिलिङ ह्याप्पी।
यस्तो महिला हुनुहुन्छ जो सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँको एउटा आफ्नै संस्था छ भिजन नेटवर्क भन्ने, र सञ्जीवको पूर्व अध्यक्ष समेत हुनुहुन्छ र राजनीतिक फाँटमा सक्रिय हुनुहुन्छ। उहाँले सामाजिक क्षेत्रमा विभिन्न कार्यहरू गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ आस्था मल्ल। आस्था मल्लसँग म एउटा कुराकानी गर्न चाहन्छु। आस्था मल्लज्यू, तपाईँलाई स्वागत छ। यो आजको यो जुन एउटा माहौल छ, तिजको माहौल छ, त्यसलाई यहाँले कसरी हेर्नुहुन्छ, छोटो रूपमा भन्नुहोस् न।
विदेशमा बसेर पनि यसरी सम्पूर्ण दिदीबहिनीहरू भेला भएर आफ्नो संस्कृति, आफ्नो चाडपर्व मनाउन पाउँदा मलाई नेपालमै बसेको अनुभूति भइरहेको छ, एकदम रमाइलो भइरहेछ।
हस्, धन्यवाद यहाँलाई। फेरि पनि एकपल्ट ह्याप्पी तिज। तपाईँलाई कस्तो अनुभव भइरहेछ, कस्तो लागिरहेछ?
सर्वप्रथम त नमस्ते है, मलाई एकदमै रमाइलो लागेको छ। विदेशको भूमिमा आएर पनि यसरी हामीले दिदीबहिनीहरू भेला भएर हामीले यसरी रमाइलो गर्नु पाउँदाखेरि एकदमै रमाइलो लागेको छ। आगामी दिनहरूमा पनि यस्तै यस्तै रमाइलो गर्नु पाऊँ भन्ने पूर्ण विश्वास लिएको छु र रमाइलो भइरहेको छ र सम्पूर्ण दिदीबहिनीहरूलाई म ह्याप्पी तिज भन्न चाहन्छु। धन्यवाद।
एउटा हाम्रो कोरियाको जल्दो बुल्दो समूह बिसाउने साङ्गीतिक समूह पनि यहाँ उपस्थित भएको छ र बिसाउने साङ्गीतिक समूहले यहाँ तपाईँहरूलाई सङ्गीत दिनेछ र त्यो सङ्गीतको सँगसँगै त्यसलाई पछ्याएर हामी गीत पनि गाउनेछौँ। त्यसैले अहिले सर्वप्रथम बिसाउने साङ्गीतिक समूहलाई पनि तयार रहन म अनुरोध गर्न चाहन्छु र गीतको ट्र्याक प्लिज ट्र्याक र महिला दिदीबहिनीहरूलाई तपाईँहरूले छमछमी त्यो आफूले सजिएका साडीहरूमा लगाएका चुराहरूलाई बजाउँदै नाच्नुहुन्छ भन्ने आशा व्यक्त गर्न चाहन्छु। यहाँहरू देखिरहनु भएको छ नेपाली छोरीहरू दक्षिण कोरियाको प्रवासी भूमिमा पनि आफ्नो कला र संस्कृतिलाई झल्काइरहनु भएको छ। रङ बिरङका साडीले सजिनु भएको छ, आफ्नो हातमा चुरा लगाएर नेपाली संस्कृतिको झगड्नाका निम्ति प्रवासी भूमिमा आइरहनु भएको छ, नाचिरहनु भएको छ। त्यसै गरी यसलाई साथ दिनुभएको छ पुरुषहरूले पनि रमाइरहनु भएको छ। यहाँहरू देखिरहनु भएको छ। यो एउटा अविस्मरणीय क्षण बन्नेछ। कोरियामा रहेर प्रवासमा रहेर पनि नेपालीहरूले आफ्नो संस्कृतिलाई जोगाउनका निम्ति भरपूर प्रयास गर्दा रहेछ भन्ने कुराको परिणाम यहाँहरूले देख्न सक्नुहुनेछ। भएका कुरा कुरालाई पनि बिर्सिएर, परिवारहरूलाई पनि बिर्सिएर नाच्दै हुनुहुन्छ। यो परिवार सम्झिनु भएको छ।
रमाइलो भिडियो सुन्न सक्नुहुन्छ। मैले देख्दै थिएँ यहाँ अहिले पनि अर्को एउटा साङ्गीतिक समूह जो सुनाखरी उहाँका कलाकार पनि भित्रिनु भएको थियो। हो, अवश्य पनि प्रवासमा पनि नेपाली आफ्नो कला र संस्कृतिलाई चिनाउनका निम्ति पछि पर्ने रहेनछन्। उनीहरू पनि कला र संस्कृतिका जगेर्ना गर्नका निम्ति।